हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ हजुरलाई आजको आधारभूत शिक्षा कक्षामा। आउनुहोस्, हामी क्लास सुरुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ है त। आज रिभ्यू छैन, त्यही भएर हामी प्रार्थना गरौँ। त्यसपछि क्लासको निम्ति हामीलाई परमेश्वरले अगुवाई गर्नुभएको होस् होइन क्लासको लागि। त्यसपछि हामी हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु, यो समयको लागि, यो दिनको लागि प्रभु, यो मौकाको लागि प्रभु सहायता गर्नुहोस् हामीलाई। यो बाइबल कक्षामा प्रभु हजुरको गहिरा सत्यताहरू, गहिरो शिक्षाहरू प्रभु सिक्न बुझ्नको लागि प्रभु हामीलाई ल्याउनु भएको छ। र प्रभु हामी जति पनि भेला भएका छौँ प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको गहिरा कुराहरू बुझ्नमा प्रभु हाम्रो हृदयमा राख्नको निम्ति, मनमा राख्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस् र सिकाउनु हुने तपाईँको दास र शिक्षकलाई पनि प्रभु अभिषेक गर्नुहोस् र सिक्ने सिकाउने दुवैतर्फी तपाईँ रहनुहोस् प्रभु। अनि जति पनि अध्ययन गरेर प्रभु ल्याउनु भएको छ हामीलाई सिकाउनको निम्ति, पढाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस् र हामी सिक्नेलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। दुवैतर्फीको प्रभु तपाईँ मध्यस्थकर्ता रहनुभएको होस् र सहायता गर्नुभएको होस् भन्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी शिक्षकलाई स्वागत गर्नेछौँ ताली बजाएर।
हुन्छ, तपाईँहरूलाई स्वागत छ आजको क्लासमा। ओके, आज हामी 2, 4, 6, 7 जना छौँ। ओके, कहिलेकाहीँ हामी घट्छौँ, कहिलेकाहीँ हामी बढ्छौँ, तर हामी निरन्तर भइरहेको छौँ। ओके, हामी कति छौँ भन्दा पनि हामी निरन्तर छौँ कि छैनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ओके, अब आज चाहिँ हामी एकजना स्टुडेन्ट बढ्नुभयो, 8 जना भयौँ हामी। ल, हामी आज चाहिँ क्रिस्चियन अगुवाको विषयमा हामी हेर्नेछौँ। एउटा पास्टर को हो भन्ने विषयमा हामी हेर्नेछौँ। ओके, कस्तो व्यक्ति चाहिँ पास्टर हो, को चाहिँ पास्टर हो, होइन, कोसँग चाहिँ पास्टरको, अब तपाईँले जब सुन्नुहोस् त, तपाईँले जब सोच्नुहुन्छ को पास्टर हो भनेर कसरी चिन्ने, यो पास्टर हो कि होइन भनेर कसरी थाहा पाउनु? अब यो व्यक्तिमा चाहिँ पास्टरको बोलावट छ भनेर कसरी थाहा पाउनु भन्न ल? विश्वासीको त्यो गुणहरू ठिक छ। ओके, अब यो धेरै त्यहाँ छ कतिपय पास्टरहरू खालि सहयोगी पास्टरको रूपमा मात्र बोलाइएका हुन्छन्, उनीहरू नेतृत्व गर्नको निम्ति होइन, तर सहयोगी हुनु, एसिस्टेन्ट पास्टर हामी भन्छौँ होइन। अब त्यो सहयोगी पास्टरलाई चाहिँ फेरि मुख्य पास्टरको रूपमा भूमिका दियो भने चाहिँ त्यो एकदम गडबड हुन्छ होइन। उसले व्यवस्थापन राम्रोसँग गर्छ तर उसले वास्ता चाहिँ राम्रोसँग गर्दैन। अनि त्यहाँ चाहिँ कतिपय व्यवस्थापन गर्ने एडमिन पास्टरहरू भन्छौँ हामी होइन, कोही सहयोगी पास्टर, कोही एडमिन पास्टरहरू हुन्छन्, कोही चाहिँ व्यवस्थापन गर्नको निम्ति बोलाएका पास्टर हुन्छन्, अनि कोही चाहिँ वास्तवमै पास्टर होइन, जस्तो कि यो स्थानीय मण्डलीको पास्टर तपाईँले मलाई भन्न सक्नुहुन्छ होइन, अनि अरू स्थानीय मण्डलीहरूमा त्यहाँको पास्टरहरू छ। अब कुनै पनि व्यक्ति पास्टर हो कि होइन, कुन चाहिँ व्यक्ति पास्टर हो, मुख्य पास्टर कुन चाहिँ व्यक्ति चाहिँ पास्टर हो, अनि यो व्यक्ति चाहिँ पास्टरको रूपमा बोलाइएको छ कि छैन, त्यो चाहिँ तपाईँ र हामीले थाहा पाउन जरुरी छ होइन। हाम्रो पास्टर को हो भनेर चिन्न जरुरी छ, हामीले थाहा पाउन जरुरी छ, अगुवापनको विषयमा थाहा पाउन जरुरी छ। अनि विशेष गरेर जोसँग चाहिँ झुन्ड छ त्यसलाई चाहिँ हामी पास्टर भन्छौँ। एकदम सिम्पल छ, जोसँग झुन्ड छ अनि जोसँग चाहिँ मण्डली छ भन्न खोजेको। अनि कम्तीमा पनि येशू ख्रीष्टको परिभाषा अनुसार के छ, दुई वा दुई भन्दा मेरो नाउँमा भेला हुन्छ भने त्यो चाहिँ एउटा मण्डलीको परिभाषा हो। कम्तीमा पनि त्यहाँ चाहिँ दुईजना हुन्छ, अनि त्यो दुईजनामा चाहिँ एकजना पास्टर अनि एकजना चाहिँ को विश्वासी हुन्छ। अनि बिस्तारै त्यो दुईजनाको मण्डली परिवार चाहिँ हुर्किँदै जान्छ, बढ्दै जान्छ, अनि सानो बगाल हुँदै सम्भव छ, ठुलो बगाल हुनको निम्ति पनि सम्भव छ। तर यो व्यक्ति पास्टर हो कि होइन भनेर तपाईँ हामीले कसरी थाहा पाउन सक्छौँ? उसँग बगाल छ कि छैन, उसँग मण्डली। यदि पास्टरको निम्ति प्रयोग गरिएको शब्द चाहिँ पोइमिन हो होइन, जसले चाहिँ गोठालो भन्ने जनाउँदछ। अब भेडा बिनाको गोठालो हुन्छ के हुन्छ? एउटा यस्तो गोठालो जसको भेडै छैन, कसलाई चराउने होइन? अनि तिमी गोठालो हुनको निम्ति त्यहाँ चाहिँ भेडा हुन जरुरी छ। त्यसरी नै यो व्यक्ति चाहिँ पास्टर हो कि होइन, अनि यो व्यक्ति चाहिँ खालि एउटा व्यवस्थापन गर्ने पास्टर मात्र होइन, खालि एउटा सहयोगी पास्टर मात्र होइन, तर यो वास्तविक पास्टर, बाइबलले भनेको पास्टर हो कि होइन भनेर हामी कसरी थाहा पाउँछौँ?
उसँग झुन्ड छ कि छैन, उसले झुन्डको नेतृत्व गरिरहेको छ कि छैन। यदि कसैले चाहिँ एउटा झुन्डको नेतृत्व, मुख्य नेतृत्व गरिरहेको छ भने त्यो व्यक्ति चाहिँ पास्टर हो। अब सायद कसैले उसलाई अभिषेक गरेको होलान्, कसैले उसलाई अभिषेक नगरेको होलान्, तर ऊ पास्टर हो। यदि उसँग बगाल छ भने र उसले बगाललाई खुवाइरहेको छ, पियाइरहेको छ भने चाहिँ ऊ चाहिँ पास्टर हो अनि हामी चिन्न सक्छौँ। अनि यो चाहिँ बुझ्न जरुरी छ। अब कतिपयले चाहिँ भनौँ न, अब कतिपयको चाहिँ सहयोगी पास्टरको वरदान हुन्छ, कतिपयको व्यवस्थापन गर्ने पास्टरको वरदान हुन्छ, कतिपयको चाहिँ बाल सङ्गति चलाउने वरदान हुन्छ, कतिपयको युथ सङ्गतिको पास्टर हुने वरदान हुन्छ, कतिपयको चाहिँ शिक्षा सिकाउने मात्र वरदान हुन्छ होइन। तर पास्टर भनेको चाहिँ त्यो जोसँग चाहिँ झुन्ड छ, जोसँग बगाल छ, जोसँग भेडाहरू छन्, अनि मात्र ऊ गोठालो हुन्छ। बगाल भएको व्यक्ति चाहिँ गोठालो हुन्छ। अनि यो चाहिँ हामीले अत्यन्तै तपाईँ र हामीले बुझ्न जरुरी छ। होइन, हामीले कहिलेकाहीँ सहयोगी पास्टरहरूलाई देख्छौँ अनि उनीहरूको आफ्नै बगाल हुँदैन, तर उनीहरूले अरू कसैको बगालको हेरचाह गर्ने चाहिँ भूमिका चाहिँ उनीहरूले खेलेका हुन सक्छन्। जस्तो कि केही समय अगाडि म थिएँ होइन पेप्सी कोलामा, त्यहाँको मुख्य गोठालो म थिइनँ, तर त्यहाँ चाहिँ एउटा सहगोठालोको रूपमा मैले कार्य गरेँ, तर यहाँको मुख्य गोठालो चाहिँ म हुँ होइन। अहिले परमेश्वरले मलाई राख्नु भएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भनेपछि हामी यो पास्टर हो कि होइन भनेर कसरी चिन्न सक्छौँ? उसँग बगाल छ कि छैन। अनि कतिपयले चाहिँ त्यहाँ चाहिँ अरू पास्टरहरू पनि छन्, जुन सहयोगी पास्टर पनि एउटा सुन्दर बोलावट हो, महत्त्वपूर्ण बोलावट हो होइन। व्यवस्थापन गर्ने पास्टर, एडमिन पास्टर पनि राम्रो पास्टर हो, अद्भुत पास्टर हो होइन। जवान सङ्गति चलाउने पास्टर, बाल सङ्गति चलाउने पास्टर, क्वायर झुन्ड नेतृत्व गर्ने पास्टर, ती पास्टरहरू पनि महत्त्वपूर्ण हो। तर जब हामी एउटा गोठालोको हृदय होइन, एउटा मुख्य पास्टरको रूपमा हामी हेर्छौँ भने उसँग चाहिँ बगाल हुन जरुरी छ। अनि यदि उसले अरूको बगालको वास्ता गरिरहेको छ भने ऊ चाहिँ सहयोगी पास्टर हो। अनि कोही चाहिँ व्यवस्थापन गर्नको निम्ति पास्टरको रूपमा नियुक्त गरिएका हुन्छन्, कोही चाहिँ पास्टरलाई सहयोग गर्नको निम्ति चाहिँ नियुक्त गरिरहेका हुन्छन्। अब हामीले कसलाई पछ्याउने त भन्दाखेरि पास्टरलाई। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि एउटा पास्टर अगुवा चाहिँ कस्तो हुन्छ अनि हामीले चाहिँ चिन्न जरुरी छ। वास्तविक अगुवा, वास्तविक पास्टरलाई पद मात्र भएर हुँदैन। अनि त्यहाँ पद जान सक्छ होइन, तर हामी पदलाई हेर्दैनौँ होइन। कहिलेकाहीँ पदलाई चाहिँ बङ्गाएर चाहिँ जोगाइराख्न सकिन्छ, जस्तो कि साउलले चाहिँ आफू राजा भएको पदलाई चाहिँ उनले बङ्गाएर जोगाइराखेका थिए। अनि त्यहाँ चाहिँ को पदमा छ, को कुर्सीमा छ भन्दा पनि यदि आजको क्लासलाई तपाईँ हामीले बुझ्यौँ भने अनि यो व्यक्ति चाहिँ पास्टर हो भनेर हामी चिन्न सक्छौँ। अनि यो व्यक्ति चाहिँ गोठालो हो। यसले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ प्रस्तुत गर्छ। अनि यो सन्देश चाहिँ हिजो हामीले भनौँ न, हिजो हाम्रो रोहितलाई विदाई गर्ने सङ्गतिको अन्तिममा पनि हामीले छलफल गरेका थियौँ होइन प्रोफेसर? हो, त्यही सन्देश हो यो। अब सबभन्दा पहिला चाहिँ एउटा पास्टर चाहिँ, अब याद गरौँ, हामीले सहयोगी पास्टरको विषयमा कुरा गरिरहेका होइनौँ, मुख्य पास्टरको विषयमा कुरा गरिरहेका छौँ, मुख्य अगुवाको विषयमा यहाँ छेउ कुरा गरिरहेका छौँ। अनि यदि कसैसँग चाहिँ आफ्नै मण्डली छैन होइन, आफ्नै झुन्ड छैन, तर उसले चाहिँ कुनै मुख्य पास्टरको चाहिँ सहयोगीको रूपमा भूमिका खेलेको पनि हुनसक्छ। अब हामीले सहयोगीलाई चाहिँ सहयोगीकै अर्थमा लिन जरुरी छ होइन। अरू व्यवस्थापन गर्नको निम्ति राखिएको पास्टरलाई विश्वासीले पनि त्यही नजरमा हेर्न जरुरी छ होइन। सहयोग गर्न, सहयोगी पास्टर, पास्टरलाई सहायता गर्नको निम्ति एसिस्टेन्ट पास्टर भन्छौँ हामी, उसलाई विश्वासीहरूले त्यही दृष्टिकोणमा हेर्न, यो व्यक्तिको बोलावट चाहिँ हाम्रो पास्टरलाई सहायता गर्नको निम्ति हो, यो व्यक्तिको बोलावट चाहिँ मण्डलीको व्यवस्थापन गर्नको निम्ति हो, यो व्यक्तिको बोलावट चाहिँ जवानहरूको पास्टर हो यो, अनि यो चाहिँ क्वायरको पास्टर हो होइन। यसरी चाहिँ हामीले बुझ्नु, कहिलेकाहीँ विश्वासीहरूले चाहिँ कहिलेकाहीँ तपाईँ हामी चाहिँ झुक्किन्छौँ अनि त्यो सहयोगी पास्टरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ मुख्य पास्टरको पद चाहिँ ओगट्न खोजेको हामी देख्छौँ। अनि त्यस्तो भयो भने त्यसले मण्डलीमा दुर्दशा मात्र ल्याउँदछ। अनि यो पनि एउटा राम्रो कुरा हो। जोसँग मण्डली छ, जसले मण्डलीको नेतृत्व गरिरहेको छ, त्यो चाहिँ पास्टरको निम्ति बोलावट पास्टर हो भनेर सजिलै हामी बुझ्न सक्छौँ। यदि म पास्टर हुँ भन्छु भने त्यहाँ छेउ बगाल हुन जरुरी छ, होइन भने फेरि म पास्टर नहुन सक्ने भन्न खोजे होइन, तर मेरो सहयोगीको बोलावट हुनसक्छ होइन, मेरो व्यवस्थापनको बोलावट हुनसक्छ, अथवा अहिले तत्कालको निम्ति कुनै पास्टरको मातहतमा हुर्किने अनि पछि गएर परमेश्वरले मलाई एउटा समयमा गएर फेरि मुख्य गोठालोको रूपमा राख्न सक्नुहुन्छ, उहाँले बगाल दिन सक्नुहुन्छ होइन। यसको आफ्नै धारणा छ। तर अब त्यो मुख्य अगुवा चाहिँ तिनवटा कुरा हामीले हेर्न जरुरी छ। पास्टरहरूमा हामीले तिनवटा कुराहरू हेर्न जरुरी छ। अब हामीलाई थाहा छ पास्टरहरू कोही पनि सिद्ध हुँदैनन् होइन, सिद्ध व्यक्तिलाई परमेश्वरले पास्टरको रूपमा नियुक्त गर्नुभएको छैन, हामीले सिद्धता खोज्नुहुन्न। तर त्यहाँ चाहिँ केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् अनि ती कुराहरू चाहिँ यदि हामीले देखेनौँ भने चाहिँ हामी चाहिँ गलत पास्टर शिक्षकको मातहतमा भएको भनेर हामीले ठान्नु पर्दछ। अहिलेको समयमा शैतानको सबभन्दा ठुलो रणनीति भनेको विश्वासीहरूलाई गलत पास्टर शिक्षकको मातहतमा राखिदिनु, गलत पास्टर शिक्षकको मातहतमा राखिदिनु। अनि उसले त्यो गर्न सफल भयो भने त्यो विश्वासी कहिले पनि हुर्किँदैन, उसको जीवनबाट परमेश्वरको महिमा हुँदैन। वास्तवमा ऊ चाहिँ अन्जान रूपमा चाहिँ शैतानकै राज्यलाई, अन्धकारकै राज्यलाई सहायता गरिरहेको हुन्छ। अब सबभन्दा पहिलो कुरो चाहिँ विश्वास। अनि एउटा पास्टरमा विश्वास छ कि छैन? अनि तपाईँ र हामीले हेर्नुपर्ने कुरा चाहिँ विश्वास हो। अनि एउटा पास्टरमा चाहिँ विश्वास छ कि छैन, यो चाहिँ अत्यन्तै सुन्दर कुरा। जब हामी हिब्रू 11 अध्यायमा हेर्छौँ भने 11:6 तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउने उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। हामीले मुक्ति पनि येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, येशू ख्रीष्टले सम्पूर्ण कार्य क्रुसमा सिद्धाउनु भयो, उहाँ मृत्युबाट बौरी उठ्नुभयो र उहाँले सित्तैमा अनुग्रहद्वारा हामीलाई मुक्ति प्रस्ताव गर्नुभयो। हामीले स्वीकार गऱ्यौँ, हामी विश्वास गऱ्यौँ र मुक्ति पायौँ भने एउटा पास्टरमा पनि विश्वास हुन जरुरी छ। एउटा रायोकै दाना जति भए पनि सही, तर एउटा पास्टरमा चाहिँ विश्वास हुन जरुरी छ। तपाईँले आफ्नो पास्टरमा यदि कसैलाई पास्टर भन्नुहुन्छ भने चाहिँ उसमा विश्वास छ कि छैन? अनि उसले राम्रो प्रचार गर्छ भन्दैमा ऊ पास्टर नहुन सक्छ। मलाई लाग्छ पास्टरहरूले राम्रो प्रचार गर्नुपर्छ, उत्कृष्ट प्रचार गर्नुपर्छ, आफ्नो भेडाहरूलाई, आफ्नो बगालहरूलाई अत्यन्तै सन्तुलित आहाराहरू खुवाउनुपर्छ, होइन, अत्यन्तै व्यवस्थित सुखचैनको बाटोमा अनि हरियो चाहिँ खर्कमा डोर्याउनुपर्छ। पानीनिर एउटा गोठालोले पानी खुवाउँछ, हरियो चरणमा लगेर उसले चराउँछ। त्यसको मतलब उसले चाहिँ सुन्दर सुन्दर सन्देशहरू चाहिँ पुलपिटबाट प्रचार गर्छ। तर कहिलेकाहीँ चाहिँ एउटा पास्टर नभएको व्यक्तिले पनि राम्रो प्रचार गरिदिन सक्छ, अनि दुई तिनवटा सन्देश उसले राम्रो प्रचार गरिदिन सक्छ। अनि कहिलेकाहीँ हामी झुक्किन्छौँ, ओहो यो व्यक्तिले त राम्रो प्रचार गर्दो रहेछ, यो पास्टर हो कि क्या हो? त्यो पास्टर नहुन पनि सक्छ। होइन, कतिपयले राम्रै प्रचार गर्न सक्छन्, जस्तो यो बिली ग्राम पनि पास्टर होइनन्, होइन, उनी एउटा सुसमाचार प्रचारक थिए, उनी राम्रो प्रचार गर्दथे, होइन, तर उनी पास्टर होइन, उनी एउटा सुसमाचार प्रचार गर्ने व्यक्ति हुन्। अनि एउटा पास्टरमा चाहिँ विश्वास छ कि छैन? विश्वास छ कि छैन? उसले राम्रो प्रचार गर्नुपर्छ, तर भनौँ न राम्रो प्रचार गर्ने बित्तिकै पास्टर हुन्छ भन्ने छैन। कसैले पदमा लगेर राखिदिए भने अहिलेको समयमा चाहिँ कतिपय मण्डलीहरूमा चाहिँ भनौँ न बढी दशंश दिने व्यक्तिलाई पास्टर भनेर नियुक्त गरिदिन्छन्। अनि एउटा चक सिन्डोल भन्ने एउटा महान पास्टर थिए अमेरिकाको, अनि उनी चाहिँ अद्भुत पास्टर। अनि उनको एउटा प्रचारलाई म हेर्दै थिएँ, अनि उनले भन्दै थिए अहिलेको समयमा चाहिँ कतिपय ठुला ठुला चर्चहरूले चाहिँ जसले बढी दशंश दिन्छ उसलाई चाहिँ पास्टर बनाइदिन्छ, सहयोगी पास्टर। कारण किन, यदि उसलाई पास्टर बनायो भने त उसले दिने पैसा मण्डलीमा आइरह्यो नि त, होइन। अनि यसरी चाहिँ उनीहरूले जोसँग पैसा छ, होइन, जस्तो कि ओहो यो व्यक्ति भड्क्यो भने त ला हाम्रो मण्डलीमा कम भेटी हुने हो कि भनेर उनीहरूको त्यो डर भएपछि अनि त्यस्तो व्यक्तिलाई चाहिँ उनीहरूले पास्टर अगुवा बनाइदिने त्यो चलन पनि छ। अनि कतिपयले आफ्नो मान्छेहरू, आफ्नो मान्छे आफूले हो जे भन्यो त्यही मान्ने मान्छेहरूलाई पास्टर बनाइदिने चलन पनि छ। अनि कतिपय मान्छेहरू चाहिँ पास्टरको पदलाई त्यहाँ आदर देख्छन्, त्यहाँ सम्मान देख्छन्, अरूहरूले कुरा सुनेको, अरूहरूले आदर गरेको देख्छन्, अनि त्यसलाई पाउनको निम्ति उनीहरूले चिप्लो घस्छन्। त्यसलाई पाउनको निम्ति उनीहरू बाइबलीय मार्गभन्दा, चरित्र गुण भन्दा पनि उनीहरू एउटा राजनीतिक, होइन, जुन अभ्यास गरिनुहुन्न त्यसलाई चाहिँ पछ्याउँछन्, होइन। यो कुरा चाहिँ पास्टर चक सिन्डोलले सुन्दर तरिकाले व्याख्या गर्दै हुनुहुन्थ्यो। तर याद गर्नु, त्यही भएर एउटा पास्टरमा चाहिँ हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ, एउटा पास्टर र एउटा अगुवामा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ उसँग विश्वास छ कि छैन। विश्वास, मलाई लाग्छ उसँग विश्वास हुनुपर्छ, होइन। हामी थाहा पाउन सक्छौँ यो पास्टरमा चाहिँ विश्वास छ कि छैन। अनि उसले सन्देश प्रचार गर्दाखेरि चाहिँ त्यो प्रचार गरेको सन्देशले चाहिँ विश्वासीहरूको हृदयमा काम गर्छ र परमेश्वरले त्यही सन्देशद्वारा प्रचार, त्यही प्रचार गरेको सन्देशद्वारा विश्वासीहरूलाई डोर्याउँदछ, डोर्याउनुहुन्छ। अनि त्यो कुरामा उसले विश्वास गर्छ कि गर्दैन, उसले प्रार्थनामा विश्वास गर्छ कि गर्दैन, उसले वचन प्रचार गर्ने कुरामा विश्वास गर्छ कि गर्दैन, उसले सुसमाचार प्रचार गर्ने कुरामा विश्वास गर्छ कि गर्दैन। यसरी चाहिँ एकअर्कालाई उत्साह दिने, सल्लाह दिने, सुधार गर्ने कुराहरूमा उसले विश्वास गर्छ कि गर्दैन, उसले बाइबलका महत्त्वपूर्ण शिक्षाहरूमा विश्वास गर्छ कि गर्दैन, बाइबलको शिक्षालाई उसले अत्यन्तै राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्न सक्छ कि सक्दैन। यो चाहिँ सब विश्वाससँग सम्बन्धित कुराहरू हुन्, किनकि विश्वास चाहिँ सुनाइद्वारा आउँछ। त्यही भएर हिब्रू 11 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ विश्वासका नायकहरूको विषयमा चर्चा गरेको हामी पाउन सक्छौँ।
अनि हिब्रू 11 अध्यायको तालिका तपाईँले हेर्नुहोस्, त्यहाँ चाहिँ अब्राहमको विश्वासको विषयमा चर्चा हुन्छ, हनोकको विश्वासको विषयमा चर्चा हुन्छ, हाबिलको विश्वासको विषयमा चर्चा हुन्छ, नुहको विश्वासको विषयमा चर्चा हुन्छ, अब्राहमको साराको विश्वासको विषयमा त्यहाँ छेउ चाहिँ चर्चा हुन्छ। यसै पुरानो करारका विभिन्न मोसाको विषयमा, मोसाको बाबुआमाको विश्वासको विषयमा चाहिँ हिब्रू 11 अध्यायमा चाहिँ चर्चा भएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ सुन्दा त्यहाँ छेउ हिब्रूका लेखकले विशेष गरेर तिनवटा कुरालाई देखाउँदैछन्। हिब्रू 11 अध्यायमा चाहिँ विश्वासका नायकहरूलाई देखाउँदैछन्। अनि हिब्रू 12 को 1 देखि 6 सम्म चाहिँ येशू ख्रीष्टलाई देखाउँदैछन्। अनि त्यसपछि नयाँ यरूशलेमलाई देखाउँदैछन्। अनि हाम्रो इनामलाई चाहिँ उनले देखाउँदैछन्। भनेपछि विश्वासीले अहिलेको समयमा के हेर्नुपर्ने रहेछ? विश्वासको उदाहरणहरूलाई हेर्नुपर्ने रहेछ। अस्ति हामीले भनेका थियौँ नि, होइन, हामी मानिसहरूलाई हेरेर चर्चमा जाँदैनौँ, मानिसहरू कोही पनि असिद्ध हुँदैन। यो विश्वासी विश्वासी बीच लागू हुने कुरा हो। तर जब हामी अगुवापनमा आउँछन् भने अगुवाहरू जस्तो सुकै हुन्, हामी चाहिँ परमेश्वरलाई हेरेर आउने हो, त्यही भएर अगुवाहरू जस्तो सुकै हुन्, हामी त मान्छेलाई हेर्ने होइन। त्यो चाहिँ गलत हो। त्यो चाहिँ त्यहाँ छेउ चाहिँ भनौँ न झुट फैलाइएको छ। कारण किन भन्दाखेरि जब हामी पहिलो तिमोथी 3 अध्याय, तीतस 1 अध्याय हामी हेर्छौँ भने त्यहाँ चाहिँ पास्टरका गुण चरित्रहरूको विषयमा बताइएको छ। अनि त्यो एउटा पास्टर चाहिँ त्यो गुण चरित्रमा हुर्केको हुनुपर्दछ, लम्केको हुनुपर्दछ, बढेको हुनुपर्दछ। अनि त्यहाँ चाहिँ हतारमा चाहिँ अभिषेक नगर्नको निम्ति भनिएको छ, नयाँ चेलालाई पास्टर नबनाउनको निम्ति बाइबलले चाहिँ भनिएको छ। अनि यो चाहिँ अत्यन्तै गम्भीर कुरा हो। अनि हामीले हेर्नुपर्ने कुरा चाहिँ पास्टरहरूले अर्को पास्टर अभिषेक गर्दाखेरि पनि उसको विश्वासलाई हेर्नु पर्दछ। अनि विश्वासीहरूले पनि यो पास्टर हो कि होइन भनेर थाहा पाउने एउटा तरिका अघि मैले भनिहालेँ। अनि उसँग बगाल छ कि छैन, अथवा ऊ सहयोगी मात्रै हो होइन, अथवा ऊ भविष्यको पास्टर हो होइन, अहिले तत्कालको निम्ति उसले कसैलाई सहयोग गरिरहेको छ। अनि यो कुराहरू चाहिँ त्यहाँ छेउ छ, विश्वासीहरूले चाहिँ पहिलाउन चाहिँ जरुरी छ। तर विश्वास अनि विश्वासका नायकहरू प्रत्येकमा चाहिँ विश्वास थिए। अनि उनीहरूको साझा, उनीहरूले एउटै परमेश्वरमा विश्वास गर्दथे, एउटै शिक्षामा विश्वास गर्दथे, होइन, उनीहरूले चाहिँ याहवे परमेश्वरमा विश्वास गर्दथे, येशू ख्रीष्टमा विश्वास गर्दथे, एउटै परमेश्वरको वचनमा विश्वास गर्दथे। अनि एउटा पास्टर अगुवामा पनि विश्वास हुन जरुरी छ। अनि यदि विश्वास छैन भने चाहिँ, यदि हामी कुनै पास्टरमा चाहिँ विश्वास देख्दैनौँ भने चाहिँ ऊ पास्टर नहुन सक्छ, अथवा उसलाई हतार हतार गरेर पास्टर बनाइएको हुनसक्छ। सायद उसले एक दुई एउटा राम्रो सन्देश प्रचार गर्यो, सायद उसले पास्टरले भनेको जे कुरा पनि हस् भन्यो, सायद कतिपय कुराहरू उसले देखावटी ढङ्गले होइन कसैलाई चाहिँ बङ्ग्याएर चाहिँ पद पाउनको निम्ति अथवा हुनसक्छ, जे पनि हुनसक्छ, त्यो चाहिँ गरिनुहुन्न। विश्वास अनि तपाईँ र हामीले चाहिँ एउटा अगुवा एउटा पास्टरमा चाहिँ विश्वास हेर्न जरुरी छ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि दोस्रो कुरा चाहिँ यो चाहिँ हामी यो पनि 11 अध्यायमै पाउँछौँ, तर त्यो 11 अध्याय चाहिँ पहिलो कोरिन्थी 11 अध्यायको 1 पद हो होइन। त्यहाँ छेउ देखासेखी गर्ने, अनि देखासेखी गर्ने 11:1 अरू पनि धेरै पदहरू छ। हामीले एकचोटि क्रिस्चियन अगुवापनको क्लासमा यसलाई हेरेका पनि थियौँ। जसरी म ख्रीष्टको देखासेखी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासेखी गर्ने हो। अनि त्यसको मतलब कोही पनि सिद्ध हुन्छ भन्न खोजेको होइन, तर सिद्धतातिर लम्किरहेको व्यक्ति, परिपक्वतातिर लम्किरहेको व्यक्ति, दिन प्रतिदिन हुर्किरहेको व्यक्ति, दिन प्रतिदिन आफ्नो विश्वासलाई प्रकट गरिरहेको व्यक्ति। अनि यो चाहिँ एकचोटि पास्टर कार्ल सिल्भाले भन्नुहुन्थ्यो कि तिमी आफ्नो श्रीमतीको अगाडि बसेर भन्न सक्छौ मेरो देखासेखी गर भनेर? अनि के तिमी आफ्नो छोराछोरीको अगाडि उभिएर भन्न सक्छौ मेरो देखासेखी गर भनेर? के तिमी आफ्नो मण्डलीको अगाडि उभिएर भन्न सक्छौ कि मेरो देखासेखी गर भनेर? के तिमी आफ्नो चेलाहरूको अगाडि उभिएर भन्न सक्छौ कि मेरो देखासेखी गर भनेर? हो, तिमी सिद्ध होइनौ, र पनि कुनै न कुनै तरिकाले तिमी एउटा उदाहरण हुन जरुरी छ। एउटा यस्तो उदाहरण जुन चाहिँ पछ्याउन सकियोस्, जसको चाहिँ अनुसरण गर्न सकियोस्, जसको चाहिँ नक्कल गर्न सकोस्, जसको चाहिँ देखासेखी गर्न सकोस्। एउटा पास्टर चाहिँ उदाहरण हुनैपर्छ, उदाहरण हुनैपर्छ, ऊ देखासेखी गर्न लायकको व्यक्ति हुनै पर्दछ। यदि कुनै पास्टरलाई हामी हेर्छौँ तर ऊबाट एउटा सिक्न सक्ने, सिक्न सक्ने, एउटा पछ्याउन सक्ने केही कुराहरू हामी पाउँदैनौँ भने चाहिँ अनि त्यस्तो व्यक्तिलाई हामी कसरी पास्टर भन्न सक्छौँ, कसरी अगुवा भन्न सक्छौँ? अवश्य पनि त्यो व्यक्ति भविष्यमा हुन सक्छ, अनि उसले हुर्किँदै बढ्दै जाँदाखेरि एउटा समयमा गएर पास्टर हुन सक्छ। त्यहाँ चाहिँ हुर्किँदै गरेका पास्टरहरूलाई चाहिँ, जवान पास्टरहरूलाई चाहिँ, बाइबल कलेजमा हुर्किँदै गरेका पास्टरहरूलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन, म पनि त्यसरी नै हुर्केर आएँ, मलाई थाहा छ त्यो कुराहरू। तर मैले भन्न खोजेको एउटा उदाहरण चाहिँ, एउटा पास्टर चाहिँ उदाहरण हुनुपर्दछ, विश्वासको उदाहरण हुनुपर्दछ, प्रचारको उदाहरण हुनुपर्दछ, शिक्षाको उदाहरण हुनुपर्दछ। होइन, प्रचार गर्न अल्छी गर्ने हुनु हुँदैन, शिक्षा दिन अल्छी गर्ने हुनु हुँदैन, अनि ऊ चाहिँ उदाहरण हुनुपर्दछ। विशेष गरेर चाहिँ आत्मिक कुराहरूको उदाहरण हो, प्रार्थनाको उदाहरण हुनुपर्दछ, सुसमाचारको उदाहरण हुनुपर्दछ। ऊ आफै सुसमाचार प्रचार गर्न जाने, ऊ आफै प्रार्थना गर्ने, ऊ आफै बाइबल पढ्ने, ऊ आफै चाहिँ परमेश्वरलाई पछ्याउने चाहिँ उदाहरण हुन जरुरी छ। अनि त्यस्तो पास्टर यदि ऊ चाहिँ कसैको उदाहरण हुन सक्दैन भने ऊ अगुवा हुन पनि सक्दैन, ऊ पास्टर हुन पनि सक्दैन। अनि ऊ सायद पछि हुर्किन जरुरी छ, बढ्नु, उसले धेरै कुराहरू सिक्न बाँकी छ। तर जब हामी कुनै यो व्यक्ति चाहिँ पास्टर हो भनेर हामी हेर्छौँ भने पहिलो कुरा हामी अद्भुत विश्वास देख्छौँ उसको जीवनमा, अनि त्यसलाई हामीले छोटकरीमा व्याख्या गरिहाल्यौँ। अनि त्यसपछि दोस्रो चाहिँ उसको हामी देखासेखी गर्न सक्छौँ, उसबाट हामी सिक्न सक्छौँ, उसको आत्मिक कुराहरूलाई हामी नक्कल गर्न सक्छौँ, होइन, देखासेखी गर्न सक्छौँ, अनुसरण गर्न सक्छौँ। भनेपछि एउटा अनुसरण गर्न सकिने व्यक्ति चाहिँ पास्टर हो, अनि एउटा विश्वासको उदाहरण भएको व्यक्ति चाहिँ पास्टर हो। अनि त्यसपछि अर्को अन्तिम कुरा, होइन, तेस्रो तथा अन्तिम कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरूको बीचमा चाहिँ कोही सबैभन्दा ठुलो हुन चाहन्छ भने ऊ चाहिँ सबैको के बनोस्? दास बनोस्, सेवक बनोस्। अनि अन्य जातिहरूकोमा चाहिँ शासकहरूले शासन गर्छन् र उनीहरूले हुकुम चलाउँछन्। आफूभन्दा ठुला अधिकार सम्पन्न मानिसहरूले, ठुला पदका मानिसहरूले चाहिँ हुकुम चलाउँछन्, अनि उनीहरूले चाहिँ मानिसहरूलाई आदेश दिन्छन्, होइन, उनीहरूले सच्याउँछन्, सजाय पनि दिन्छन् कहिलेकाहीँ। उनीहरूसँग अधिकार हुन्छ जागिरबाट, पेसाबाट निकाल्ने। तर एउटा पास्टर चाहिँ, अनि येशू ख्रीष्टले भन्नुहुन्छ, वो संसारमा चाहिँ त्यस्तो होला, तर तिमीहरूको बिचमा चाहिँ त्यस्तो हुने छैन। यदि तिमीहरूको बिचमा चाहिँ कोही सबभन्दा ठुलो बन्ने इच्छा गर्छ भने, सबभन्दा महान बन्ने इच्छा गर्छ भने ऊ सबैको चाहिँ सेवक बनोस्। अनि हामीले ल्याउन खोजेको तेस्रो बुँदा चाहिँ यो हो कि ऊ सेवक हुन जरुरी छ, ऊ चाहिँ सेवक हुन जरुरी छ। त्यसको मतलब यो होइन कि फेरि उसले सबै सरसफाइ उसैले गर्नुपर्छ भन्ने होइन, कुर्सीहरू उसैले मिलाउनुपर्छ भन्न खोजेको होइन। तर कसरी कसरी हामी थाहा पाउँछौँ कि यो व्यक्ति चाहिँ परमेश्वरको सेवक हो। जस्तो कि मोसालाई हामी देख्छौँ, मोसालाई परमेश्वरले बारम्बार भन्नुहुन्छ मेरो दास मोसा भनेर। उहाँले योसेफलाई भन्नुहुन्छ मेरो दास योसेफ भनेर। अनि त्यति मात्र होइन, उहाँले दाउदलाई पनि बारम्बार भन्नुहुन्छ कि मेरो दास दाउद भनेर। अनि त्यसपछि नयाँ करारमा हामी हेर्छौँ भने पावलले आफैलाई येशू ख्रीष्टको दास भन्छन्, याकुबले आफैलाई येशू ख्रीष्टको दास भन्छन्। त्यति मात्र होइन, यूहन्नाले पनि, यहुदाले पनि आफैलाई येशू ख्रीष्टको दास भन्छन्। उनीहरूमा चाहिँ त्यो उनीहरू सेवक थिए, उनीहरू येशू ख्रीष्टको दास थिए। अनि जब हामी यो व्यक्ति चाहिँ पास्टर हो कि होइन भनेर कसरी थाहा पाउँछौँ? ऊ वास्तवमै येशू ख्रीष्टको सेवक हो कि होइन, ऊ वास्तवमै येशू ख्रीष्टको दास हो कि होइन। अनि कतै उसले पैसाको निम्ति त त्यस्तो गरिरहेको छैन, कतै उसले चाहिँ भनौँ न एउटा पद पाउनको निम्ति, ख्याति पाउनको निम्ति, प्रख्यात हुनको निम्ति, अरूबाट इज्जत पाउनको निम्ति, मान पाउनको निम्ति डाहा भएर, डाहा महसुस गरेर त त्यो उसले त्यो पद धारण गरेको छैन। त्यो सम्भव छ अन्तका दिनहरूमा चाहिँ त्यो चाहिँ सबभन्दा बढी सम्भव छ। अहिले नेपालको सन्दर्भमा हामी हेर्ने हो भने अहिले नेपालमा चाहिँ क्रिस्चियनिटी बढ्दैछ। अनि जति क्रिस्चियनिटी बढ्दै जान्छ त्यति नै पास्टरहरूको आवश्यकता पर्छ। अनि जति पास्टरहरूको आवश्यकता पर्छ त्यति नै मानिसहरूले चाहिँ त्यसलाई एउटा कामको रूपमा, एउटा पदको रूपमा, एउटा जागिरको रूपमा, एउटा पेसाको रूपमा लिन सक्ने सम्भावना हुँदछ। अनि एक समयमा अमेरिकामा यस्तो थियो, अमेरिका, युरोप अनि कोरिया लगायत होइन कतिपय क्रिस्चियन राष्ट्रहरू जो क्रिस्चियन राष्ट्रको रूपमा हुर्किँदै थिए, जहाँ चाहिँ क्रिस्चियनहरूको जनसङ्ख्या बढ्दै थियो, पास्टरहरूको धेरै आवश्यकता थियो, त्यहाँ चाहिँ चर्चमा भिडका भिड मानिसहरू लाग्थे परमेश्वरको जनको सन्देशलाई प्रचार गर्नको निम्ति होइन। चार्ल्स स्पर्जनले एकचोटि प्रचार गरेका थिए, त्यहाँ चाहिँ यति ठुलो भिड भयो कि त्यो भिडमा भागदौड मचियो अनि त्यहाँ चाहिँ धेरै मान्छे मरेका थिए। अनि चार्ल्स स्पर्जनको चाहिँ आलोचना गरेका थिए। चार्ल्स स्पर्जनलाई जो प्रचारकको राजकुमार भनिन्छ, यदि चार्ल्स स्पर्जन साँच्चै नै येशू ख्रीष्टबाट थियो भने उसले प्रचार गर्न गएको सुन्ने मानिसहरू चाहिँ किन भागदौडमा परेर मरे, उनीहरूलाई किन परमेश्वरले जोगाउनु भएन होइन? त्यस्तो किसिमको आलोचना चाहिँ भनौँ चार्ल्स स्पर्जनको भएको थियो, जो चाहिँ प्रचारकको राजकुमार थियो। अनि त्यसो मानिसहरू भिडका भिड लाग्न सक्दथे। अनि कतिपयले चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले, येशू ख्रीष्टलाई प्रेम गरेको कारणले, उनीहरू बोलावट प्राप्त प्रचारक शिक्षकहरू भएको कारणले उनीहरू पास्टरको रूपमा थिए। अनि कतिपयले चाहिँ त्यसलाई पेसाको रूपमा, अनि त्यहाँ चाहिँ एउटा पास्टरको राम्रो तलब हुन्थ्यो, अनि राम्रो तलब, राम्रो स्यालेरी हुन्थ्यो उसको। अनि त्यसपछि उसलाई सबैले आदर गर्थे, होइन, अनि सबैले माया गर्थे, सबैले सम्मान गर्थे। अनि अहिले पनि गर्छ, त्यो गर्न जरुरी छ, त्यो गलत भन्न खोजेको होइन। तर मैले भन्न खोजेको त्यही कुरा पाउनको निम्ति चाहिँ, जस्तो कि एउटा समय यस्तो थियो जहाँ चाहिँ राम्रो तलब पाइन्थ्यो, पास्टर हुन मान इज्जत सम्मान पाइन्थ्यो, अनि सरकारले पनि आदर गर्थ्यो, शासकहरूले पनि आदर गर्थे, अनि मानिसहरू पास्टरको पद पाउनलाई भागदौड गर्थे। अनि त्यहाँ चाहिँ बाइबलको कुनै ठेट चाहिँ योग्यताहरू थिए, उनीहरूले त्यसलाई पछ्याउनुभन्दा पनि उनीहरूले पेसाको रूपमा, होइन, इतिहासमा हामी देख्छौँ नि, कन्स्टान्टिन एक समय रोमी साम्राज्यले क्रिस्चियनहरूलाई सताउनुमाथि सताउनु, सताउनुमाथि सताइरहेको थियो, मार्नु मार्नुमाथि मारी, मारेको मारे गरिरहेको थियो। अनि जब कन्स्टान्टिन चाहिँ रोमी शासक भए, अनि उनले चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ आधिकारिक धर्म बनाइदिए। त्यहीबाट क्याथोलिक क्रिस्चियनहरू जन्मेको हामी देख्न सक्छौँ। अनि एउटा समयमा चाहिँ रोमी सम्राट आफै क्रिस्चियनहरूलाई सताउन लागिरहेका थिए, तर कन्स्टान्टिन जो चाहिँ रोमी शासक थिए, उनले चाहिँ त्यो रोमी साम्राज्यकै आधिकारिक धर्म चाहिँ क्रिस्चियनलाई बनाइदिए। त्यसपछि क्रिस्चियनहरू सताइन छाडिए। अनि रोमी सम्राटले नै क्रिस्चियनहरूको संरक्षण गर्न थाले। रोमी सम्राटले नै चाहिँ क्रिस्चियनहरूलाई चाहिँ ठुला ठुला पद दिन थाले। अनि त्यहाँ छेउ हिजोसम्म सताइने क्रिस्चियनहरू अब त विश्वासको कारणले इज्जत पाउन थाले। अनि त्यसै कतिपय व्यक्तिहरू चाहिँ शासकको निगाह पाउनको निम्ति पनि क्रिस्चियन भइटोपले उनीहरू, अनि उनीहरू नामधारी क्रिस्चियन भए। त्योभन्दा अगाडि चाहिँ सतावटका बावजुद पनि त्यहाँ चाहिँ नयाँ जन्म पाएका मानिसहरू थिए। तर जब कन्स्टान्टिनले चाहिँ क्रिस्चियन धर्मलाई विश्वको आधिकारिक धर्मको रूपमा उनले स्थापित गरिदिए, त्यसपछि धेरै अन्य जातिहरूले चाहिँ उनीहरू क्रिस्चियन भए। किन? त्यो चाहिँ रोमी सम्राटको निगाह पाउनको निम्ति, जागिर पाउनको निम्ति, कर छुट पाउनको निम्ति, सेवा सुविधा पाउनको निम्ति। अनि अहिलेको समयमा पनि त्यो सम्भव छ। ऊ सेवक हो कि होइन, ऊ मालिक बन्छ कि ऊ आदेश दिन्छ कि होइन, अथवा ऊ वास्तवमै चाहिँ सेवक हो। वास्तवमै चाहिँ जब हामी कुनै पास्टरलाई हेर्छौँ भने यो चाहिँ परमेश्वरको सेवक हो। यो यसमा चाहिँ हामी येशू ख्रीष्टको झलक देख्छौँ। कारण किन येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरूको बिचमा चाहिँ कोही सबभन्दा महान हुन चाहन्छ भने ऊ सबैको चाहिँ के बनोस्? सेवक बनोस्। तर एउटा पास्टर चाहिँ सेवक हो कि होइन? येशू ख्रीष्टको सेवक हो कि होइन? परमेश्वरको सेवक हो कि होइन? प्रचार गर्नु, बाइबल प्रचार गर्नु उसको सेवा हो। बाइबलबाट शिक्षा दिनु उसको सेवा हो। विश्वासीहरूलाई भेटघाट गर्नु उसको सेवा हो। घरेलु सङ्गतिमा प्रचार गर्नु उसको सेवा हो। बाइबल अध्ययन गर्नु उसको सेवा हो। मण्डलीको सेवा सङ्गतिहरूमा समयमा उपस्थिति हुनु चाहिँ उसको सेवा हो। र मानिसहरूले सल्लाह माग्दाखेरि, प्रार्थना माग्दाखेरि प्रार्थना गरिदिनु, सल्लाह दिनु चाहिँ उसको सेवा हो। यदि कसैले परमेश्वरको सेवा गरिरहेको छ भने उसले मानिसहरूको पनि सेवा गरिरहेको हुन्छ। अनि त्यसो त पास्टरलाई मैले चाहिँ जुत्ता मिलाउन भनेको होइन, कुर्सीहरू मिलाउन भनेको होइन। यदि त्यो आवश्यकता पर्छ भने त्यो गर्दाखेरि केही पनि फरक पर्दैन। तर सबभन्दा महत्त्वपूर्ण कुरा जब मानिसहरूलाई त्यहाँ छेउ सल्लाहको आवश्यकता हुन्छ, जब मानिसहरूलाई त्यहाँ छेउ वास्ताको आवश्यकता हुन्छ, जब मानिसहरूलाई त्यहाँ छेउ चाहिँ एउटा पास्टरको आवश्यकता हुन्छ, अनि जहाँ छेउ चाहिँ मानिसहरूलाई चाहिँ प्रार्थनाको आवश्यकता हुन्छ, अनि जहाँ छेउ चाहिँ मानिसहरूलाई परमेश्वरको वचन खुवाइन जरुरी छ, जहाँ छेउ चाहिँ मानिसहरूलाई परमेश्वरको विषयमा सिकाइन, प्रचार गर्न जरुरी छ। अनि त्यो चाहिँ सेवाको एउटा सेवकले चाहिँ सेवाको काम गर्दछ। उसले पुलपिटबाट सेवा दिन्छ, व्यक्तिगत रूपमा उसले सेवा दिन्छ, होइन, अनि उसले अरूलाई क्षमा गरेर अनुग्रह दिएर उसले सेवा गर्छ। उसले चाहिँ आफ्नो झुन्डसँग पारदर्शी भएर उसले सेवा गर्छ। अनि उसले मण्डलीको रुपियाँ पैसाहरूमा पारदर्शी भएर उसले सेवा गर्छ, किनकि ऊ चाहिँ एउटा सेवक हो, ऊ एउटा मालिक होइन। ऊ आफै मालिकले चाहिँ के गर्छ? शासन गर्छ। आफूले जे मन लाग्यो, जस्तो मन लाग्यो त्यसरी उसले आफ्नो कम्पनीलाई चलाउँछ, होइन, आफ्नो कम्पनी, आफ्नो उद्योगलाई चाहिँ चलाउँछ, आफ्नो अफिसलाई चाहिँ एउटा मालिकले चाहिँ जस्तो मन लाग्यो त्यस्तै चलाउँछ। र तिमीहरूको बिचमा चाहिँ त्यस्तो हुने छैन। यदि तिमीहरूको बिचमा कोही सबभन्दा महान हुन चाहन्छ भने ऊ सबैको सेवक बनोस्। अनि हामी कसरी सेवा बन्छौँ? सेवक मण्डलीको कुराहरूमा पारदर्शी भएर, अनि त्यसमा कपट नराखिकन, छल नराखिकन। यदि त्यहाँ चाहिँ वास्तवमै केही गलत भएको छ भने अगाडि आएर स्वीकार गर्न सकिन्छ। अनि गलत भयो, हामीले जानी नजानिकन गलत गऱ्यौँ, अर्को समयदेखि हामी सचेत हुनेछौँ। अनि पास्टरमा चाहिँ त्यो सेवकको भाव चाहिँ हुन जरुरी छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा। एउटा मालिकले चाहिँ गल्ती गर्यो भने उसलाई ठुलो चोट पर्छ, तर एउटा सेवकले गल्ती गर्यो भने उसलाई चोट पर्दैन, किनकि ऊ सेवा गर्ने मान्छे। उसलाई थाहा छ कहिलेकाहीँ सेवा गर्दाखेरि चाहिँ हामीले सधैँ बोतल, कसैको बोतल राख्ने सेवा थियो, तर एक दिन बोतल झऱ्यो भने कहिलेकाहीँ झर्न सक्छ, फुट्न सक्छ होइन। कहिलेकाहीँ हामीले किनेर ल्याएको ग्लासहरू खसेर फुट्छ नि त होइन, हामीले जानी जानी फुटाएका हौँ त होइन नि। एउटा सेवाको चाहिँ व्यक्तिले चाहिँ कहिलेकाहीँ चुक्छ, तर उसले स्वीकार गर्छ, उसले त्यसलाई मानिलिन्छ, यो हो, यो चाहिँ वास्तविकता हो। अनि यो चाहिँ हामीले जान्न जरुरी छ। भनेपछि जब पनि तपाईँले कुनै व्यक्ति पास्टर हो कि होइन, अनि उसले आफूलाई पास्टर त भन्छ, अगाडि कहिलेकाहीँ पुलपिटबाट प्रचार पनि गर्छ, अनि कोट प्यान्ट पनि लाउँछ, टाई पनि लाउँछ होइन, युट्युबहरूमा भिडियो बनाएर पनि राख्छ, फेसबुकहरूमा भिडियो बनाएर पनि राख्छ, अनि त्यसपछि यसो हेर्दाखेरि चस्मा पनि लाउँछ होइन, सुन्दर सुन्दर देखिन्छ, बाइबल पनि बोक्छ होइन, बाइबलको कुरा पनि गर्छ। तर वास्तवमा ठिक छ, त्यो पास्टरले गर्ने कुराहरू हुन्, तर वास्तवमा चाहिँ पास्टर, यो व्यक्ति पास्टर हो कि होइन भनेर थाहा पाउने सजिलो तरिकाहरू मैले दिएँ आज तपाईँलाई। यदि ऊ पास्टर हो भने उसँग बगाल हुन जरुरी छ। बगाल बिनाको गोठालो चाहिँ गोठालो हुँदैन। उसले यदि ऊ पास्टर हो भने एउटा न एउटा समयमा उसको बगाल हुन्छ त्यहाँ चाहिँ। यदि वास्तवमै कोही पास्टर हो भने उसको आफ्नै बगाल हुन्छ, उसले अरूको बगाललाई आफ्नो बगाल बनाइरहेको हुँदैन, अनि अरूको बगालबाट भेडाहरू थुतेर ल्याएर आफ्नो बनाइरहेको हुँदैन, तर उसलाई पछ्याउने मानिसहरू हुन्छ। यो व्यक्ति चाहिँ परमेश्वरको मानिस हो, यसलाई चाहिँ हामी पछ्याउँछौँ, यो व्यक्तिमा चाहिँ पास्टरको बोलावट छ, यो व्यक्तिको बगाल छ, म यसलाई पछ्याउन चाहन्छु। अनि त्यो कतिपय मानिसहरूले बगाल नभएको मानिसलाई पछ्याएर गलत गर्छ, अनि गलत गर्छन्। बगाल नभएको मानिसलाई पछ्याएर चाहिँ गलत, उनीहरू अरूको बगालमा चाहिँ साधारण सेवकको काम गरिरहेका हुन्छन्, तर मानिसहरूले त्यो सेवकाईलाई नबुझेर चाहिँ गलत व्यक्तिहरूलाई पछ्याइरहेका हुन्छन्। भनेपछि अब बगाल नभएको व्यक्तिलाई चाहिँ नपछ्याउनुहोस् र भन्दैछु, यो बाइबलबाटको शिक्षा हो, साधारण छ यो कुराहरू। अनि सँगै फेरि ऊ विश्वास, उसमा विश्वास छ कि छैन, यो चाहिँ सुन्दर कुरा, यो व्यक्तिमा विश्वास छ। विश्वास भनेको के हो अनि कसरी थाहा पाउँछौँ यो व्यक्तिमा चाहिँ विश्वास छ कि छैन भनेर? वास्तवमै उसले चाहिँ सुसमाचार प्रचार गर्ने कुरामा विश्वास गर्छ कि गर्दैन? वास्तवमै चाहिँ अबको केही समयमा परमेश्वरले हामीलाई अरू मण्डलीहरू दिन सक्नुहुन्छ, हामी मिसन ट्रिपहरू गर्न सक्छौँ, मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ, बाइबल कलेजमा चाहिँ जवान मानिसहरू आउँ, उनीहरूलाई सिकाएर हामी परमेश्वरको वचन सिकाउन, त्यो कुरामा उसले विश्वास गर्छ कि गर्दैन? होइन, यदि कसैलाई उत्साह दियो भने उनीहरू उत्साह हुन्छन् अनि परमेश्वरलाई पछ्याउँछन्। त्यो कुराहरूमा, त्यो सानादेखि ठुला कुरामा हामी त्यो विश्वासलाई देख्न सक्छौँ। अनि त्यसपछि ऊ आफै उदाहरण हो कि होइन, ऊ चाहिँ एउटा पास्टरको रूपमा उदाहरण बनेको छ कि छैन? अनि उदाहरण भनेको यस्तो जुन पछ्याउन लायक, जस्तो कि हामी कहिलेकाहीँ गीत गाउने भनेर प्रयोग गर्छौँ नि, जस्तो कि कहिलेकाहीँ सुरक्षा र थोमसको होइन, सुगमको सुरक्षाले बोल्छन्, ओइ थोमस यहाँ आइज भन्यो अनि थोमसले पनि ओइ थोमस यहाँ आइज भनेर नक्कल गर्छन् होइन, होइन हामी म पनि गर्छु होइन, कहिलेकाहीँ सुरक्षाले हामी गर्छौँ, हामी परिवारमा रमाइलो गर्छौँ होइन, हामी परिवारमा दुईवटा कुरा गर्छौँ, सबभन्दा धेरै हाँस्छौँ, सबभन्दा धेरै झगडा गर्छौँ होइन। हिजो चाहिँ रोहितकोमा जाने बेला चाहिँ को जाने भनेर हाम्रो भने सुरक्षाले भन्दैछन्, तपाईँ रिसाएर बोल्नु त हुन्न, तर तपाईँको अनुहार चाहिँ रिसाएको जस्तो देखिन्छ, अलिकति विचार गर्नु भनेर। म रिसाइरहेको चाहिँ थिएन फेरि होइन, अब अनुहारै त्यस्तै छ त मैले के गर्नु होइन, कहिले काहीँ त्यस्तै हो मेरो अनुहार, तर त्यस्तो हुँदैन क्या। अनि भन्न खोजेको के हो भन्दा उदाहरण, ऊ उदाहरण छ कि छैन, अनि उसलाई पछ्याउन सकिन्छ कि सकिँदैन। जसरी अघि ए थोमस भने ए थोमस भने जस्तै त्यही शब्द प्रयोग गरिएको छ, उदाहरणको निम्ति चाहिँ त्यही नक्कल गर्ने शब्द प्रयोग गरिएको छ। भनेपछि उसले जसरी येशू ख्रीष्टलाई पछ्याइरहेको छ, हामीलाई नि पछ्याउँ पछ्याउँ लाग्छ कि लाग्दैन? अनि जब हामी हाम्रो पास्टरलाई हेर्छौँ अनि वाह उसले यसरी येशू ख्रीष्टलाई पछ्याइरहेको छ कि म पनि त्यसरी नै येशू ख्रीष्टलाई पछ्याउन चाहन्छु। उसले यसरी हामीलाई प्रार्थना, सुसमाचार, सङ्गतितिर डोर्याइरहेको छ कि हामीमा रहर जाग्छ अनि हामीमा चाहिँ वाह होइन म पछ्याउन चाहन्छु। त्यसो मतलब सबैले पछ्याउँछन् भन्ने चाहिँ छैन। अनि त्यसको मतलब फेरि कन्फ्युज नहुनु, सबैले पछ्याउँछन् भन्ने चाहिँ छैन, तर त्यहाँ चाहिँ आत्मिक मानिसहरूले पछ्याउँछ, परमेश्वरलाई खोज्ने मानिसहरूले पछ्याउँछ, येशू ख्रीष्टसँगै हिँडिरहने मानिसहरूले पछ्याउँछन्। अनि त्यसपछि ऊ सेवक हो कि होइन, ऊ दास हो कि होइन, अथवा ऊ मालिक बनिरहेको छ, अथवा ऊ फरिसी जस्तै अगाडिको कुर्सी चाहन्छ, ऊ आदर चाहन्छ, ऊ सम्मान चाहन्छ। मानिसहरूले म पास्टर हो, आओ मैले भनेको मान्नुपर्छ, अनि मैले भनेको मान्नै पर्छ, म पास्टर हो, म मेरो अगाडि आएर झुकेर जयमसीह गर्नै पर्छ, त्यो आवश्यक छैन। कतिपय अवस्थामा मानिसहरूले पास्टर यो कुरालाई त्यसरी बुझ्छन्। अनि त्यसको मतलब मानिसहरूले आदर गर्छन् अवश्य पनि, त्यो चाहिँ पास्टर चाहिँ कति राम्रो भनेर होइन कि उसले परमेश्वरको सेवा गरेको कारणले चाहिँ मानिसहरूले आदर गर्छ। अनि परमेश्वरको सेवा नगर्ने, येशू ख्रीष्टको सेवा नगर्ने व्यक्तिलाई नै आदर गर्ने र हामीले नगर्ने नि त होइन। मूर्खलाई हामी आदर दिँदैनौँ, बाइबलले त्यही आज्ञा दिएको छ। अनि त्यही भएर हामीले ठ्याक्कै होइन यो व्यक्ति चाहिँ आत्मिक अगुवा हो, यो व्यक्ति चाहिँ पास्टर हो, यो व्यक्ति चाहिँ शिक्षक हो, हामी थाहा पाउन सक्छौँ, हामी थाहा पाउन पर्दछ हामी, किनकि त्यहाँ चाहिँ ब्वासाहरू छन्। बाइबलले ब्वासाहरूको विषयमा चेतावनी दिन्छ, सामाको विषयमा चेतावनी दिन्छ। अन्तका दिनहरूमा चाहिँ दुष्ट आत्माका शिक्षाहरू हाबी हुनेछन् भनेर पहिलो तिमोथी 4 अध्यायमा। अनि त्यो पहिलो तिमोथी 4 अध्यायको त्यो खण्डलाई तपाईँले र मैले राम्रोसँग व्याख्या गऱ्यौँ भने के हुन्छ? दुष्ट आत्माका शिक्षाहरू पुलपिटद्वारा, पुलपिटमा हुनेछन् भन्न खोजेको। एउटा यस्तो समय छ, जति अन्तका दिनहरू आउँछ, जति अन्तका दिनहरू आउँछ, पुलपिटमा चाहिँ दुष्ट आत्माका शिक्षाहरू हाबी हुन्छ। त्यहाँ छेउ विश्वासीहरूलाई विलासितामा जिउनको निम्ति सिकाइन्छ। त्यहाँ छेउ पापमा जिउने कुरालाई चाहिँ वैधानिक तरिकाले चाहिँ, परमेश्वर अनुग्रही हुनुहुन्छ, जे मन लाग्छ त्यही गर, क्षमा पाइहाल्छौ नि। त्यो शिक्षा त हो, सही शिक्षा हो, तर त्यसलाई बङ्ग्याउने र मानिसहरूलाई चाहिँ गलत जीवन शैली यापन गर्नको निम्ति चाहिँ अनुग्रहलाई चाहिँ विलासितामा परिणत गर्ने, कामुकतामा परिणत गर्ने कुराहरूमा चाहिँ हो, यस्तो कुराहरू चाहिँ अन्तका दिनहरूमा पुलपिटमा देखा पर्दछ। न्याय नगर, न्याय नगर भन्छन्, तर उनीहरूले न्याय नगरको दुईटा भागलाई कहिले पनि सिकाउँदैन। एउटा गर्नै नहुने न्याय छ, तर फेरि त्यहाँ चाहिँ धर्ममय न्याय छ। होइन, हामी धर्ममय न्याय गर्छौँ, तर हामी दण्डित गर्ने न्याय गर्दैनौँ। अनि त्यसपछि दोष नलगाऊ, दोष नलगाऊ भने ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन हो, तर त्यहाँ चाहिँ बिमा न्यायासन छ। बिमा न्यायासनमा हामी जवाफदेही हुनुपर्दछ। त्यहाँ चाहिँ इनाम गुमाउने कुराहरू छ। यो चाहिँ सम्पूर्ण हामी थाहा पाउन सक्छौँ। यो व्यक्ति चाहिँ पास्टर हो कि होइन, तपाईँ हामीले सजिलै थाहा पाउन सक्छौँ। अनि चारवटा कुराहरू अरू पनि छन्, तर मैले मुख्य कुराहरू भनेको विशेष गरेर तीनवटा विश्वास, उदाहरण र सेवक। अनि मैले त्यसमा सुरुमा जोड गरेको चाहिँ यदि ऊ पास्टर हो भने उसको बगाल चाहिँ हुन्छ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। क्लासमा जे जति कुरा हामीले सिक्यौँ, यसद्वारा तपाईँको महिमा भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद क्लासमा आउनुभएको निम्ति। 2, 4, 6, 8, 9 जना छौँ हामी, बढ्दै गए। परमेश्वरले आशिष दिनुभएको छ। आमेन।